Hello, welcome to my YouTube channel. आज म फेरि युट्युब च्यानलमा ब्याक भएको छु मेरो भिडियोमा। आज छुट्टीको दिनमा हाम्रो यात्रा भनेको बिवाला भन्ने ठाउँमा है। आजको हाम्रो यात्रा बिवाला भन्ने ठाउँमा, दुईजना अगाडि म पछाडि। हेर्नुहोस्, अस्ति परेको यो हिउँ, यो हिउँ चाहिँ अझैसम्म नि पग्लिएको छैन। यस्तो छ अवस्था यहाँको। अझै हप्ता 10 दिन, 2 हप्ता जस्तो लाग्छ होला यहाँको यो हिउँ राम्रोसँग पग्लिनको लागि। अहिले चाहिँ पुरै बरफ, पुरै आइस आइस भएको अवस्था छ। चिप्लिन सक्ने सम्भावना छ। अहिले चाहिँ पुरै अलि साह्रो न साह्रो आइस, पुरै आइसै भएको रहेछ। हेर्नु यस्तो छ। घाम चाहिँ यस्तो यस्तो घाम चर्किरहेको छ। तपाईँहरूले भन्नुहुन्छ होला, यस्तो घाम चर्किँदा पनि मैले चाहिँ किन यस्तो ज्याकेटहरू यस्तो लाएर हिँडेको छ भन्नुहुन्छ होला। यहाँ चाहिँ आजको वेदर चाहिँ -10 डिग्री छ आज यहाँको चाहिँ। यस्तो घाम चर्किँदा पनि चिसो छ। त्यही भएर चाहिँ यो माथि एउटा ज्याकेट, भित्र हुड छ, यो हुडको भित्र चाहिँ दुईवटा हाइनेक छ। त्यही भएर चाहिँ हल्का चाहिँ हिँड्न सकेको छु। -10 डिग्री छ आज चाहिँ। आजको यो वेदर चाहिँ घाम चर्किरहेको छ, त्यही पनि जाडो छ। हेर्नुहोस्, बाटो पुरै आइस आइस भएको अवस्था छ है। यस्तोमा चाहिँ चिप्लिन सक्छ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। यो पुरै यो पछाडि पुरै पुरै हिउँै हिउँ रहेछ। अझ पनि यो राम्रोसँग सुकेको छैन। हामी तिनजना आज
Welcome to my new vlog.
बेहुला।
भन्न नमिल्ने।
बेहुलाको यात्रा हामी तिनजनाको।
ओ, जाडो छ जाडो, -10 डिग्री। के मेरो त अघि नै नाक रातो रातो भयो क्या।
घाम चर्केछ, त्यही पनि जाडो छ। -10, -10 छ आज चाहिँ। यो घाम चाहिँ यस्तो चर्किरहेको छ। यता चाहिँ पुरै हिउँ छ, चिसो चिसो। ल गाइस, हामी चाहिँ यो ट्रममा चढेँ। अब यो ट्रम चढेर बाटोमा झरेर फेरि अर्को बस चढ्नुपर्छ। त्यसपछि चाहिँ फेरि देखाउँदै गरौँ ल। निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। बस कुर्दा कुर्दा बल्ल आयो, निन्द्रा लाग्यो। बस पुरै खाली। बल्ल बसबाट झरियो गाइस, बसबाट झरियो। अब यहाँबाट त्यस्तै आधी घन्टा जस्तो हिँड्नुपर्छ यहाँबाट। त्यसपछि चाहिँ बल्ल हाम्रो लोकेसनमा पुगिन्छ। बाटोमा चाहिँ पुरै आइस जमेको छ, अलि चिप्लो चिप्लो हुँदो रहेछ। यता चाहिँ अहिले चाहिँ खासै नरहेछ, घरको अगाडि भएर होला। यो घरको मान्छेहरूले चाहिँ बाटो चाहिँ अलिकति सफा गरेर यता साइड साइडमा थुपारेर राखेको छ। यो चाहिँ बसमा चाहिँ धेरै बसियो, बसमा चाहिँ एकछिन निदाएछु म, धन्दै छुटेछु, एकछिन चाहिँ निदाएछु म बसमा। चाहिँ यस्तो छ, यो चिप्लो हुन्छ, चिप्लो यस्तोमा अलिक चिप्लो हुँदो रहेछ। चिसो चिसो छ मौसम, हेर्दै गर्नुहोला। अहिलेको यो मौसममा चाहिँ जति पनि नयाँ आउने साथीभाइहरू हुनुहुन्छ उनीहरूले चाहिँ जाडोमा लाउने अलि न्यानो न्यानो कपडाहरू चाहिँ लिएर आउनु होला। जाडो छ, लगभग अझै 2-3 महिना चाहिँ यस्तै जाडो हुन्छ यहाँ चाहिँ। त्यही भएर चाहिँ जति पनि नयाँ आउने साथीहरू हुनुहुन्छ आफ्नो लागि चाहिँ न्यानो कपडाहरू, ज्याकेटहरू चाहिँ लिएर आउनु होला। यस्तो घाम लाउँदा पनि यस्तो चिसो छ। अहिले चाहिँ अलिकति अघि बिहान पाखाभन्दा अहिले चाहिँ चिसो अलिकति हल्का कम भएको छ। बिहान चाहिँ -10 थियो भने अहिले चाहिँ लगभग -7 छ। त्यो हामी जाने ठाउँमा चाहिँ हल्का अलि चिसो हुन्छ, घाम त्यति लाग्दैन, त्यहाँ चाहिँ अलि बढी नै चिसो हुन्छ होला। हेर्दै गर्नु होला है त गाइस। अब बाँकी भिडियो चाहिँ लोकेसनमा पुगेर गर्छु ल। ल अझै पनि यस्तो छ। खै हाम फाल्ने हो यहाँ? ल हेर यहाँ पुरै यस्तो। ल हेर्नु है, लोकेसनमा त आइपुगेँ, तर अफसोस पुरै आइस जमेको रहेछ। यो चाहिँ ताल है, ताल गाइस। आज चाहिँ हामी यो ताल हेर्न आएको। ताल चाहिँ पुरै जमेको छ, आइसले पुरै जमेको रहेछ ताल चाहिँ। मलाई यो ठाउँ चाहिँ हाम्रो पोखराको बेगनास ताल जस्तो लाग्छ यो ताल चाहिँ। त्यही भएर अस्ति आएको थियो हामी, त्यतिखेर चाहिँ राम्रो थियो। आज फेरि यसो घुम्न जाऊँ भनेर आएको। आउन चाहिँ आइयो, पुरै जमेर बसेछ ताल चाहिँ, यस्तो छ। ल है, हामी स्टिल हिँड्दैछौँ यस्तो बरफमा।
माथि चाहिँ पानी सप्लाई, पानीको पाइप होला। यो ताल चाहिँ पुरै जमेको छ।
ठ्याक्कै यहाँबाट पुग्छ, यहाँबाट हिँडेर आधा घन्टा हिँडेर अगाडि।
अझ उतै जाने हो कि के हो? हँ? अझ उतै जाने हो कि के हो?
खै मलाई त त्यो दाइ आउनु भएन। ऊ हेर्ने के हो त्यो?
हँ?
के हो कि त्यस्तो चलिरहेको छ कि?
कहाँ?
हाँस हो कि के हो कि? हाँस हो जस्तो लाग्यो।
खै त के हो?
हाँस हो कि सिल हो? अलिकति पानी भएछ क्या दिदी, के भन्छ, पानी तपाईँको खोलेछ क्या, मतलब जाम भएको छैन क्या।
चाहिँ यस्तो छ। ल है त गाइज, मेरो यो आजको भ्लग चाहिँ म यहीँ बन्द गर्छु। मेरो बाँकी भ्लग चाहिँ यसरी नै आउँदै गर्छ। यसै गरी माया गर्दै जानु होला। हामी आज चाहिँ यो गिवाला भन्ने ठाउँमा एउटा यो ताल जस्तो छ, ताल छ पोखरी। आज छुट्टीको दिनमा ताल घुम्न जाउँ भनेर आएको। तालको अवस्था चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ। सबै यस्तो आइसै आइस भएर बसेको छ, ताल पुरै जमेको छ। आजको भ्लग चाहिँ यति नै। यसै गरी मेरो अरू अरू भिडियो पनि यसरी नै आउँदै गर्छ, हेर्दै जानु होला। मेरो भ्लग चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्दै जानु होला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ मेरो यो भ्लग हेर्दै हुनुहुन्छ भने धेरै माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। मेरो भ्लग चाहिँ त्यति राम्रो हुँदैन, म चाहिँ त्यही मेमोरीको लागि हल्का यस्तै भिडियोहरू बनाउँछु, मेरो युट्युब च्यानलमा राख्छु म चाहिँ। त्यति साह्रो प्रोफेसनल भ्लगर चाहिँ होइन म, त्यही हो हल्का पछिको लागि आफ्नो मेमोरीको लागि चाहिँ छोटो मिठो भ्लगहरू बनाउँछु। पछि गएर आफूलाई चाहिँ मैले यो टाइममा यो गरेको थिएँ, यो ठाउँमा गएको थिएँ भनेर एउटा मेमोरी हुन्छ नि त। त्यसै कुरालाई मध्यनजर गरेर चाहिँ मैले यो भ्लगहरू बनाएको। पछि गएर आफूले हेर्दाखेरि पुरानो यादहरू ताजा हुन्छ, त्यही भएर चाहिँ मैले यस्तो भ्लगहरू बनाएको। ल यति भन्दै मेरो यो आजको यो गिवाला भन्ने ठाउँको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु।
ए मलाई नदेखे अन्त्य गर्ने भ्लग अझै?
ल
आमामामा।
देखाइदिउँ न त।
वान अफ the handsome पर्सनलाई नदेखाइकन भ्लग अन्त्य गर्छु भन्ने यस्तो पापी दुष्ट मित्र।
ल भनौँ न के भन्ने
होइन, के भन्न छैन। आज चाहिँ हामी गेउला भन्ने ठाउँमा घुम्न आएको। यहाँ चाहिँ नि एउटा यस्तो दामी ताल थियो, मलाई चाहिँ म्याजिक गुना गए जस्तो फिल हुन्थ्यो, त्यही हेर्न आएको। तर ताल चाहिँ अनफर्चुनेटली पुरै हिउँ हिउँ जमेर बसेछ। स्किनिङ गर्नलाई चाहिँ मजा आउने टाइपको भएर बस्यो यहाँ। तर के गर्ने, हामीले स्किनिङ गर्न आउँदैन। ओके, तैपनि इन्जोय गरियो। बुढेसकालले छोए जस्तै लट्ठी छ यहाँ हातमा।
लट्ठी टेक्दै हिँडिया छ विथ my घनिष्ठ मित्र मिस्टर विजयका साथ। मुखबाट भन्दा नाकबाट पानी धेरै आउनु थाल्यो अहिले चिसोले। ल।
चिसो अलिक बढी नै बढ्दै गयो।
चिसो छ होइन, चिसो चाहिँ -7 डिग्री त्यस्तै पुगेको छ। मैले चाहिँ लट्ठी भाँचेको थिएँ, हातको हालत हेर्न सक्नुहुन्छ, यस्तो मजाको भइरहेको छ। नाक पनि पुरै रातो रातो भयो होइन, ट्याक्क मुस्ताङतिरको भोटेको जस्तरी। दाढी हेर्दा बाहुन केटा, नाक फेरि रातो भएर भोटे। Okay, bye from Gyaula.
Okay, bye bye guys.
ल हिँड त अगाडि।
See you in next video.
हजुर।
ल है त, बाई।